12 दिन अघि इजरायलबाट भिडियो कल गर्दा राजेश स्वर्णकारले 2-3 दिनमा 1 लाख रुपियाँ घरमा पठाइदिने बताएका थिए। उनले भिडियो कलमा आफू बस्ने ठाउँको वरिपरि रहेका बङ्कर पनि देखाएका थिए। मोबाइलको क्यामेरा घुमाई घुमाई इजरायलको दृश्य देखाउँदा सुनसरीको बराहा क्षेत्र 11 स्थित पटवारी टोलमा रहेका परिवारका सदस्य छक्क परेका थिए। त्यो बङ्कर चाहिँ किन बनाएको? कान्छो भाइ चन्दनको प्रश्नको जवाफमा राजेशले भनेका थिए, यो गाजा र इजरायलको सीमा क्षेत्र हो, लडाईँ भइहाल्यो वा आक्रमण भइहाल्यो भने यही बङ्करमा लुक्ने हो। हुन त अहिले त्यस्ता कुनै खतरा छैन। तर राजेशले परिवारलाई यसरी आश्वस्त तुल्याएको 10 दिन पनि नबित्दै हमासले इजरायलमाथि आक्रमण गर्यो र त्यही बङ्करमा लुक्न नभ्याएका कारण अन्य 9 जना साथीसँगै राजेशले पनि संसार छोडे। आखिर कसरी मारिएका थिए त इजरायलमा 10 जना नेपाली विद्यार्थी? बम आक्रमणमा परेका थिए कि गोली लागेको थियो? कस्तो थियो त्यहाँको दृश्य? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलमा हमासको अप्रत्यासित आक्रमणमा परी अर्न एन्ड लर्न योजना अन्तर्गत गएका 10 जना विद्यार्थीहरूले कसरी ज्यान गुमाएका थिए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले इजरायलमा 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत छन्। त्यस्तै 265 जना विद्यार्थीहरू लर्न एन्ड अर्न योजना अन्तर्गत काम गर्दै सिक्नका लागि कृषि क्षेत्रमा गएको सरकारी तथ्याङ्क छ। तर इजरायलमा रहेका सबै नेपालीहरू सरकारी विवरणमा समेटिएका छैनन्। गैरकानुनी रूपमा इजरायलमा कार्यरत नेपालीहरू धेरै रहेका छन्, तर त्यसको यकिन तथ्याङ्क भने कसैसँग छैन। सरकारी तथ्याङ्कमा रहेको प्रयोगात्मक सिप सिक्ने उद्देश्यले झण्डै एक महिना अघि इजरायल पुगेका 10 नेपालीको हमासका लडाकुहरूले गरेको आक्रमणमा परी ज्यान गएसँगै आखिर उनीहरू कसरी उक्त आक्रमणमा परे भन्ने प्रश्न अहिले धेरैको जिज्ञासा बनेको छ। इजरायलमा द्वन्द्व र गोलाबारुदका घटना नौलो नभए पनि उसले सुरक्षाका लागि अपनाउने अत्याधुनिक उपाय तथा प्रयोग गर्ने अस्त्ररोधक प्रविधिले हत्तपत्त त्यहाँ त्यति ठूलो मात्रामा मानिसहरूको ज्यान गइहाल्दैन भन्ने धेरैको विश्वास थियो। कृषि विज्ञानमा स्नातक गरिरहेका नेपाली विद्यार्थीहरू एकै स्थानमा साङ्घातिक आक्रमणमा परेपछि इजरायलमा अन्य क्षेत्रमा रहेका नेपालीहरूलाई पनि त्रसित बनाएको छ। मृतक र घाइते नेपालीहरू कसरी आक्रमणको चपेटामा परे भन्ने बारे नेपाली कूटनीतिक अधिकारी र इजरायलस्थित गैर आवासीय नेपालीहरूले एकिनसाथ भन्न सकिरहेका छैनन्। नेपाली विद्यार्थीहरू आक्रमणमा पर्दाको अवस्थाबारे फरक फरक विवरणहरू बाहिर आएका छन्, तर एउटा विषयमा भने सबै पक्ष सहमत देखिन्छन् र त्यो के हो भने उनीहरू भर्खरै इजरायल गएकाले त्यहाँको सुरक्षा व्यवस्था र आक्रमणका बेलामा बच्ने उपायबारे पर्याप्त जानकारी पाएका थिएनन्। मृत्युको मुखबाट जोगिएका कैलाली भजनीका वीरेन्द्र चौधरीका अनुसार दक्षिण इजरायलको किबुज अलुमिम स्थित उनीहरू रहेको कृषि फार्ममा शनिबार बिहान 5:30 बजे नै गोली चलेको आवाज आएको थियो। त्यो कृषि फार्ममा भएका सबै 17 नेपालीसँगै थिए। गोली चलेको आवाज आएपछि सबैजना तत्काल बङ्करमा छिरे र त्यहीँ भिडियो पनि बनाए। तर त्यसको एक घण्टापछि अर्थात् 6:30तिर बन्दुकधारी आतंककारी बङ्करभित्र छिरे र गोली चलाउन थाले। सुरुमै दुईजना साथी ढले भने बाँकी सबै एकै ठाउँमा घोप्टी परे। आतंककारीहरूले त्यहाँ दुईवटा ग्रेनेड छाडेर फर्किएका थिए। त्यसपछि एकजना विद्यार्थीले एउटा ग्रेनेड टिपेर बाहिर फालिदिए, तर अर्को भने त्यहीँ पड्कियो। त्यसपछि 3 जना इजरायली प्रहरी आए र घाइते 5 जनालाई त्यहीँ छोडेर 12 जनालाई अर्को बङ्करमा लग्यो। त्यो भान्सा भएको बङ्कर थियो। 9:30 बजेतिर त्यो बङ्करमा पनि आतंककारीहरू छिरे। त्यहाँ रहेका 3 जना इजरायली प्रहरीलाई समातेर लगे अनि विद्यार्थी भएतिर गोली बर्साउन थाले। एकपछि अर्को गर्दै विद्यार्थीहरू पानी पानी भन्दै ढल्न थाले। सुरुमा 2 जनाको प्राण गयो। त्यो देखेर बाँकी विद्यार्थीहरू चिच्याउन थालेपछि आतंककारीहरूले झन धेरै गोली बर्साउन थाले। आफ्ना साथीहरू ढलेको थुप्रोभित्र वीरेन्द्र पुरिएका थिए। उनले 10 जना साथीको प्राण गएर आफू बाँचेको पनि धेरै पछि मात्र थाहा पाएका थिए। उनी बेहोस थिए। उनका अर्का साथी सल्यान त्रिवेणीका प्रमोद केसी पनि त्यसैगरी मृतक साथीहरूको थुप्रोको बीचमा बाँचेका रहेछन्। होसमा आउँदा दुवैलाई आफू मात्रै जीवित रहेको जस्तो लागेको थियो। आफ्नै आँखा अगाडि सबै साथीहरूको मृत्यु देखेपछि उनीहरू दिनभर त्रासमा थिए। 6:30 बजे इजरायली आर्मी आएर उनीहरूलाई अर्को ठूलो बङ्करमा लगे। त्यसपछि मृतक साथीहरूको शव त्यहीँ छाडेर उनीहरू अर्को बङ्करमा जानुपर्ने भयो। इजरायलको आर्मीले उनीहरूलाई बीच बाटोसम्म उद्धार गर्यो र आधा बाटो बसमा यात्रा गरेर तेल अभिभ पुगे।
नेपालीहरू कसरी मारिए भन्ने विषयमा यकिन गर्न अझै केही समय लाग्ने इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालको भनाइ छ। उनका अनुसार नेपाली विद्यार्थीहरूलाई रकेटबाट खसेका विस्फोटक र गोली पनि लागेको छ, तर अस्पतालको सम्पूर्ण रिपोर्ट आइसकेपछि मात्रै वास्तविकता थाहा हुनेछ। प्रत्यक्षदर्शीहरूले भने ग्रेनेड आक्रमण र गोली प्रहारबाट घाइते भएका नेपालीहरूको मृत्यु भएको जनाएका छन्। उनीहरूका अनुसार घाइते मध्ये कतिपयको उच्च रक्तस्रावका कारण निधन भएको थियो। गैर आवासीय नेपाली संघ इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारी भने मृतकहरूलाई गोली नै लागेको बताउँछन्, किनकि आक्रमण सुरु भएपछि मृतकहरूसँगै रहेका केही नेपालीहरूसँग सम्पर्क भएको र सोही समूहका सुरक्षित रहेका दुईजनालाई सोमबार तेल अभिव ल्याइएपछि उनीहरूसँग पनि कुरा गरेको उनले बताए। सबैसँगको कुराकानीपछि गोली नै लागेको भन्ने बुझिएको उनले बताए। यसपालि हमासले इजरायलभित्रै छिरेर अन्धाधुन्द गोली प्रहार गरेको छ। त्यसै क्रममा नेपालीहरूलाई पनि लागेको हो। उनीहरू दक्षिण इजरायलको गाजा नजिकै रहेको सेडाट नेगेभ एग्रिकल्चर सेन्टर अन्तर्गत किबुज अलुमिम फर्ममा प्रशिक्षण लिइरहेका थिए। उक्त कृषि फर्ममा कुल 17 जना नेपाली रहेकोमा 10 जनाको निधन भएको हो, 4 जना घाइते भए। सकुशल रहेका 2 जनालाई तेल अभिव ल्याइएको छ भने एकजना अझै बेपत्ता छन्। विशेषतः केही अघि मात्र इजरायल गएका नेपालीहरू अहिले बढी चिन्तित र त्रसित अवस्थामा रहेको पाइएको छ। लामो समयदेखि इजरायलमा रहेकाहरूमा आक्रमणका बेला कसरी सुरक्षित हुने भन्ने अनुभव रहेको, तर भर्खरै जानेहरूलाई त्यसबारेमा कतिपय कुरा थाहा नहुँदा बढी चिन्तित छन्। अहिले दक्षिणी क्षेत्रमा मात्र अवस्था केही गाह्रो भएको हो, त्यो पनि आक्रमण सुरु भएको दिनभन्दा धेरै कम भइसकेको छ। तर हालसम्म आक्रमणको कुनै प्रभाव नपरेको उत्तरी क्षेत्रमा रहेका नेपालीहरू पनि चिन्तित र त्रसित छन्। धेरै नेपालीहरूलाई अहिले सुरक्षित स्थानमा लगिएको छ भने जति सक्दो चाँडो देश ल्याउने तयारी गरिँदैछ। शनिबार बिहानसम्म दक्षिण इजरायल शान्त थियो। हमासले आक्रमण गर्छ भन्ने इजरायललाई थाहा पत्तोसम्म थिएन। बिहान 4 बजेतिर गाजापट्टिबाट केही मानिस सीमातिर आउँदै थिए, साथमा केही डोजर पनि थिए। गाजापट्टी र किबुज सीमावर्ती क्षेत्र हुन्। किबुजका किसान र गाजापट्टिका किसानको दैनिकी छेउछाउकै फार्ममा काम गरेर बित्थ्यो। गाजापट्टितिरको समूह र डोजरलाई बोर्डरमा रहेको इजरायली सुरक्षा बलले अरूबेला जस्तै सामान्य ठान्यो, तर एकैछिनमा त्यहाँ मोटरसाइकलमा समेत ठूलो समूह जम्मा भयो र बोर्डरमा रहेको सुरक्षा बलमाथि आक्रमण गरी अगाडि बढ्यो। यो इजरायलका लागि अभूतपूर्व थियो, किनकि यो सबै यति छिटो भयो कि कसैले केही सोच्न समेत पाएनन्। सीमा नाघेर हमास आक्रमणकारी बन्दुक र बमसहित किबुज क्षेत्रमा प्रवेश गरे। गाजाबाट आक्रमण भए लगत्तै इजरायलको अलर्ट साइरन बज्यो। इजरायली गुप्तचर आक्रमण रोक्न किन विफल भयो? दर्जनौं सशस्त्र प्यालेस्टिनी बन्दुकधारीहरू इजरायल र गाजा स्ट्रिप बीचको कडा सुरक्षा पहरा सहितको सीमा पार गर्न सफल भएका थिए। हजारौं रकेट गाजाबाट इजरायलतर्फ प्रहार गरिएका थिए। इजरायलको घरेलु गुप्तचर निकाय सिनबेट र उसको बाह्य गुप्तचर निकाय मोसाद तथा इजरायली रक्षा बलहरूको शक्ति एवं संयुक्त प्रयास हुँदा पनि कसैले यस्तो हुन्छ भन्ने आंकलन गर्न नसक्नु निकै अनौठो विषय हो, किनकि इजरायलको गुप्तचर निकाय मोसादलाई मध्यपूर्वको सबैभन्दा शक्तिशाली र स्रोत साधन सम्पन्न गुप्तचर संस्था निकाय मानिन्छ। प्यालेस्टाइनको लडाकु समूहसहित उसका एजेन्ट र सुराकीहरू लेबनान, सिरिया र अन्यत्र पनि छन्। विगतमा उसले कतिपय विद्रोही नेताहरूलाई उनीहरूको आवत जावतबारे ठ्याक्कै वास्तविक सूचना लिएको आधारमा हत्या समेत गरेको थियो। कतिपय अवस्थामा एजेन्टहरूले ती व्यक्तिका कारमा जीपीएस ट्र्याकर राखिदिएका भरमा त्यस्ता हत्या ड्रोन आक्रमणबाट गरिएका थिए। कतिपय समयमा मोबाइल फोन विस्फोट गराइएको थियो। गाजा र इजरायल बीचको तनावपूर्ण सीमामा तारबार नजिकै क्यामेरा, भुइँमा हुने गतिविधि थाहा पाउने सेन्सर र नियमित सैनिक गस्तीको कडा सुरक्षा बन्दोबस्त छ। तर हमासका विद्रोहीहरूले त्यसलाई पार गरेका थिए। उनीहरू तारहरू काटेर समुद्रको बाटो हुँदै वा प्याराग्लाइडिङको मद्दतले इजरायलभित्र प्रवेश गरेका थिए। इजरायलको नाकैमुनि यस्तो सुनियोजित र जटिल हमलाको तयारी गर्न हमासले अभूतपूर्व बन्दोबस्त र सुरक्षा व्यवस्था गरेको अनुमान गर्न सकिन्छ। हजारौं रकेट प्रहार गर्न त्यही स्तरमा ती अस्त्रहरूको भण्डारण र व्यवस्थापन गर्नु साधारण होइन। इजिप्ट र सिरियाले ठ्याक्कै 50 वर्षअघि यसरी नै आश्चर्यजनक रूपमा इजरायलमाथि आक्रमण गरेको थियो। उक्त युद्धलाई योम किप्पर युद्ध भनिन्छ, जुन 1973 अक्टोबरमा भएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।